Angel Lord Academy High स्कुलका संस्थापक प्रिन्सिपल टङ्क लिम्बूज्यूलाई सानो पर्दा युट्युब च्यानलमा स्वागत छ।
Angel Lord Academy High School.
टङ्क सरलाई सोधेँ, तपाईँको चाहिँ अहिले काठमाडौँको कोटेश्वरमा अवस्थित विद्यालय एन्जल लर्ड स्कुलका संस्थापक प्रिन्सिपलसँग म कुरा गर्दैछु। सरको यो यात्रा, विद्यालयको यात्राको बारेमा थोरै बताइदिनुहोस्। निजी विद्यालय कहिलेदेखि लाग्नुभयो, कहिले एन्जल लर्ड जन्मियो?
धन्यवाद हरेन्द्र सर यो प्रश्नको लागि। वास्तवमा पाँचथर जस्तो विकट गाउँमा अध्ययन गरियो, त्यहाँबाट शिक्षा लिइयो। शिक्षा लिइसकेपछि उच्च अध्ययनको लागि काठमाडौँ आइयो र काठमाडौँ आउनुभन्दा अगाडि म आफै पनि स्थायी टिचर निमाको भएर पनि सरकारी स्कुलमा काम गरियो। पछि अब अझ उच्च शिक्षाको लागि निरन्तरता दिनको लागि चाहिँ म काठमाडौँतिर बसेँ, काठमाडौँतिर आइयो होइन। आइसकेपछि चाहिँ त्यतिखेरको समयमा म खास चाहिँ ब्याचलर्स पढ्नलाई काठमाडौँमा आएँ। त्यो समयदेखि काठमाडौँमा बस्दाखेरि आजको समय जस्तो थिएन। त्यो समयमा चाहिँ अलिकति विविध प्रकारले पनि छुट्टै किसिमको चाहिँ माहौलहरू थियो। त्यस्तो अवस्थामा अध्ययन गर्दाखेरि चाहिँ मैले अध्ययन गर्दै, पढाउँदै, अध्यापन गर्दै विभिन्न स्कुलहरूमा चाहिँ अध्यापन गराइयो। अरूको विद्यालयमा अब अध्यापन गराउँदा गराउँदाखेरि चाहिँ धेरै अनुभवहरू पनि सिकियो, पढाइ पनि सँगसँगै लगियो र आफ्नो अध्ययन ब्याचलर्स सकाइसक्दाखेरि पनि मैले धेरै नै स्कुलहरूमा, विशेष गरेर ललितपुर जिल्लाको स्कुलहरूमा मैले धेरै अध्यापन गरेँ। अनि ब्याचलर्स सकिसकेपछि अझ व्यस्त भइयो यो शिक्षा क्षेत्रमा, अध्यापन गर्ने क्षेत्रमा। अनि यसरी पढ्दै पढाउँदै जाँदाखेरि चाहिँ एउटा अनुभव सिक्ने मौका पाइयो। अनुभवलाई एकदमै विशिष्टतातिर लग्ने कोसिस गरियो। त्यसभन्दा पछाडि अब यो अर्काको विद्यालयमा बसेर अध्यापन गर्नुभन्दा पनि अब आफ्नै किसिमको चाहिँ एउटा आफ्नै क्षमता, आफ्नै एउटा चाहिँ एक्सपर्टिज जुन छ त्यो अनुसारले चाहिँ विद्यालय चाहिँ खोल्नुपर्छ भनेर मैले यस Angel Lord Academy High School चाहिँ 2053-54 सालमा यस कोटेश्वरमै स्थापना गरिएको हो। यो त्यतिखेर चाहिँ यो काठमाडौँ को कोटेश्वर 35 वटा थियो, तर अहिले 32 वटा भएको छ। मैले यही 32 वटामा 53-54 सालमा मैले यो स्कुल स्वयंले स्थापना गरेँ। स्थापना कालमा मैले लगभग लगभग 260जना विद्यार्थीहरू चाहिँ जम्मा भेला गराएर पढाउन मैले विशेष गरेर पढाउनलाई चाहिँ मैले त्यहाँ सफलता प्राप्त गरेँ। यो सबभन्दा ठुलो श्रेय चाहिँ विद्यार्थी कसरी भेला गरियो भन्दाखेरि चाहिँ म धेरै यो कोटेश्वर ठाउँमा बस्दाखेरि यहाँ धेरै मैले ट्युसनहरू, कोचिङहरू पनि पढाएँ। त्यहाँ पढाउँदाखेरि चाहिँ अब सर जस्तो व्यक्तिले चाहिँ एउटा स्कुल खोल्नु पर्यो भनेर चाहिँ मेरै आफ्नै मैले पढाएका विद्यार्थीहरू र उहाँहरूको अभिभावकले मलाई त्यो किसिमको एउटा सल्लाह सुझाव दिनुभएर मैले यो स्कुल चाहिँ स्थापना गर्ने मैले सोच राखेर त्यसरी चाहिँ प्रथम वर्षमा त्यो किसिमको सङ्ख्या चाहिँ मैले सङ्कलन गर्न म सफल भएँ। र त्यसैबाट चाहिँ एउटा विद्यालयलाई एउटा अब चाहिँ एउटा उत्कृष्ट किसिमको विद्यालय बनाउनुपर्छ भन्ने उसमा म लागेँ।
र लाग्दा लाग्दा अब अहिलेसम्ममा आइपुग्दाखेरि चाहिँ 29-30 वर्ष र भर्खरै मात्र हामीले 29औँ वार्षिक उत्सव पनि मनायौँ र हामी 29-30 वर्षको दौडानमा स्कुल चाहिँ अहिले चाहिँ चलिराखेका छ। र त्यसरी नै यो यसको चाहिँ स्थापना भएको भन्ने मैले यहाँलाई भन्न सक्छु र जानकारी गराउन सक्छु।
यो 30 वर्ष जति भएछ सरको यो चाहिँ एन्जल आर्ट स्थापना कालदेखि अहिलेसम्मको चाहिँ यात्रा यहाँको है, यसमा निजी विद्यालय तथा संस्थागत विद्यालयहरूलाई सामान्यतया अभिभावक अथवा चाहिँ तपाईँको चाहिँ प्यारेन्ट्सहरूले एउटा आरोप लगाउने गर्छ नि, अलिकति विद्यालय नाफा मात्र केन्द्रित हुन्छ, सेवामा भन्दा बढी नाफामा केन्द्रित हुन्छ भन्छन् नि, यसमा तपाईँको भनाइ के लाग्छ?
वास्तवमा यो प्रश्नलाई सुनिराख्दाखेरि, विश्लेषीकरण गर्दाखेरि, बजारको माहौल बुझ्दाखेरि र अहिलेको यो जुन मिडिया कर्मी अथवा मिडियामा जति जो कुराहरू आइराखिया छ, बहुत मात्रामा प्रसारित भएर बहुत मात्रामा त्यसलाई चाहिँ प्राथमिकता दिएर कता कता त्यो नहोला भन्न सकिँदैन। तर पनि यो कस्तो भन्दाखेरि चाहिँ एउटा सरकारले दिएको एउटा नीति नियममा, सरकारले दिएको एउटा निर्देशनमा र सरकारको मातहतमा बसेर जुन जुन शिक्षामा नियमावली बन्छ, शिक्षा ऐन बन्छ, त्यो अनुसार चाहिँ संस्थागत विद्यालयहरू सञ्चालन हुन्छ र हुनुपर्छ र त्यसैको चाहिँ अन्डरमा रहेर संस्थागत विद्यालयहरू चल्नुपर्छ, चलाइनुपर्छ। र वास्तवमा मेरो सोचमा मैले विचार गर्दाखेरि चाहिँ र यसो धेरै ठाउँमा बुझ्दाखेरि चाहिँ कता कता यो प्रश्नमा धेरै कुराहरू चाहिँ मिल्न पनि जान सक्छ, तर त्यसलाई भनौँ यथार्थमा ल्याएर हेर्दाखेरि, त्यसको धरातलमा गएर हेर्दाखेरि कतिपय त्यो पनि सान्दर्भिक हुन जान्छ। तर संस्थागत विद्यालयहरू कम्पनी अन्तर्गत सञ्चालन हुँदा, सञ्चालित हुँदाखेरि चाहिँ कम्पनीको उद्देश्य के हो, कम्पनीले किन चाहिँ र कसरी सञ्चालन गरिन्छ, कम्पनी अन्तर्गतका विद्यालयहरू के कस्तो तरिकाले सञ्चालन हुन्छन्, मुनाफामा चल्छन् कि अथवा आफ्नो लगानीमा चल्छन् कि, त्यो आफ्नै किसिमले चाहिँ कम्पनीले त्यहाँ डिफाइन गरेको छ। त्यसले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कम्पनी भन्ने बित्तिकै कम्पनीको अन्डरमा स्कुल चल्छ भनेपछि त्यो सबैले सामान्यतया बुझ्ने कुरा नै हो। तर पनि यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ गर्नेले अब कतिले थोर बहुत भयो होला, त्यस्तो कुराहरू अब आउन सक्छन्, तर त्यो सन्दर्भमा मैले भन्नुपर्दा चाहिँ सेवामुखी नै हो, मुनाफामुखी चाहिँ त्यो अर्को किसिमले त्यसलाई चाहिँ परिभाषित गर्न सकिन्छ। तर मूलभूत संस्थागत विद्यालयहरू चाहिँ मेरो विचारमा चाहिँ कस्तो भन्दाखेरि मुनाफा नकमाएर एउटा सेवामुखी हुनुपर्छ भन्ने धारणा हो। त्यसै सन्दर्भलाई, त्यसै परिप्रेक्ष्यलाई मैले लिएर यो विद्यालय सञ्चालन गर्दाखेरि चाहिँ अत्यन्त चाहिँ रिजनेबल फी स्ट्रक्चरमा सबै खालको चाहिँ अभिभावकहरूलाई समेट्ने गरी चाहिँ त्यसलाई चाहिँ एउटा निर्माण गरिएको छ, त्यसलाई लागू गरिएको छ। अनि त्यो पनि कस्तो छ भन्दाखेरि सरकारले दिएको चाहिँ अथवा सरकारले चाहिँ वर्गीकरण गरेको स्कुलहरू जस्तो क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्गका विद्यालयहरूले, त्यो वर्गीकृत विद्यालयहरूले चाहिँ कति कति लिने, कसरी लिने भन्ने सिलिङहरू तोकिएको छ। त्यो सिलिङ अनुसार बसेर गरेमा यो नाफामुखी के अरे त्यसमा त त्यो चाहिँ नजान सक्छ होइन। तर पनि मान्छेले निजी रूपमा अथवा लगानीकर्ताले निजी रूपमा चाहिँ लगानी गरिसकेपछि उसले केही न केही त मुनाफा लिन्छ नै। तर एन्जल लर्ड त्यो वर्गमा पर्दैन होला जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामीले यो विद्यालय स्थापना गर्दा अथवा मैले यो स्थापना गर्दाखेरिदेखि नै विद्यालयले कुनै पनि किसिमको चाहिँ अनावश्यक शुल्कहरू लिएर अनावश्यक किसिमका शीर्षकहरूमा चाहिँ सिर्जना गरेर त्यस्तो किसिमको चाहिँ हामीले शुल्क लिएका छैनौँ। त्यो भन्नुको मतलब सरकारले जुन निर्देशन गर्छ, हामी ख वर्गको विद्यालय हो यो एन्जल लर्ड एकाडेमी। ख वर्गको विद्यालयले कुन सिलिङमा बसेर उसले चाहिँ शुल्क लिने हो, जस्तो मासिक शुल्कदेखि लिएर सरकारले तोकेका 14वटा शीर्षकमा चाहिँ शुल्क लिन पाइन्छ। त्यो अनुसार चाहिँ हामी त्यही मातहतमा रहेर, त्यही नियममा रहेर, त्यही नीति नियममै रहेर चाहिँ एन्जल लर्ड चाहिँ चलिरहेको कुरा म चाहिँ एकदमै हृदय स्पर्शी अथवा हृदयको एउटा उसबाट चाहिँ मैले चाहिँ भन्न सक्छु। त्यसले गर्दाखेरि विद्यालयहरूलाई मुनाफामुखी भयो, चाहिँ सेवामूलक भएन भन्ने सन्दर्भमा चाहिँ यो प्रत्येक मान्छेको एउटा हेर्ने दृष्टिकोण पनि हो र त्यसलाई विश्लेषीकरण उसले कसरी गर्छ त्यसमा भर पर्छ। त्यसले गर्दाखेरि एन्जल लर्ड एकाडेमी मुनाफामुखी विद्यालय होइन, यो सेवामुखी विद्यालयकै उसमा चाहिँ यो चलिरहेछ भन्ने मैले यहाँलाई जानकारी गराउन चाहन्छु।
भनेपछि चाहिँ तपाईँको सरकारको नीति अथवा शिक्षा ऐन, हामीले 2028 सालको शिक्षा ऐनको कुरा गर्दा त्यसलाई चाहिँ परिमार्जित अथवा संशोधन गर्दै आजसम्म आएको अवस्था छ होइन। सङ्घीय शिक्षा ऐन अझै बाँकी छ आउन। यो कम्पनीमा जुन अब निर्देशिका, शिक्षा निर्देशिकाहरू लगायतका चिजहरू, नीतिको कुराहरू गर्दै गर्दाखेरि कम्पनीमा गइसकेपछि स्वतः कम्पनी भन्ने बित्तिकै त्यसको उद्देश्य भनेको नाफा हुन्छ होइन भन्ने यहाँले कुरा गर्नुभयो। त्यो हुँदा हुँदै पनि सबै निजी तथा संस्थागत विद्यालयको जिम्मेवारी लिन सकिएन। एन्जल लर्ड चाहिँ नाफा मुनाफा एक ठाउँमा छ, एक ठाउँ छ, तर हाम्रो उद्देश्य भनेको चाहिँ सेवा हो भन्ने कुरा गर्नुभयो नि त सरले।
हजुर,
कुरा त्यसरी बुझाउन नि होइन?
हजुर, मेरो भनाइ चाहिँ त्यही नै हो।
होइन,
किन भन्दाखेरि विद्यालय एउटा नितान्त अहिलेको अवस्थामा हेर्दाखेरि सेवामुखी नै जस्तो देखिन्छ।
ल। अनि यो हामीले चाहिँ 21औँ शताब्दी होइन चाहिँ यो सूचना प्रविधिको जमानामा छौँ आज। यो विद्यालय खास गरेर आज केटाकेटीहरू यो IT information technology सँगै अब चाहिँ यो शिक्षालाई अलिकति गुणस्तरसँग मैले कुरा गरेँ जोडेर है, अब एउटा रिजनेबल फिस लिएर गुणस्तरीय शिक्षा दिन सकिने सम्भावनाहरू कतिको छ त? अब जस्तै त्यो एन्जल लर्डले त्यो आवश्यकतालाई कतिको पुरा गरेको छ?
अब सरको प्रश्नलाई मैले हृदयमा राखेर यसको चाहिँ एउटा विश्लेषित गरेर यसलाई मैले भन्नुपर्दा चाहिँ वास्तवमा जमाना पहिले हाम्रो जस्तो छैन, जमाना अर्कै खालको छ। अहिलेका जुन जमाना चाहिँ हामी अहिलेको जुन परिवेश छ, आइसिटीले एकदमै डोमिनेन्ट गरिरहेको छ। त्यसले गर्दाखेरि आइसिटी बिना अब संसार चाहिँ एउटा संसारलाई हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यति महत्त्वपूर्ण छ यो चाहिँ आइटीले गर्दाखेरि यो चाहिँ संसारलाई एउटा गोलबद्ध बनाएर एउटा जबकि संसारको कुनै पनि चिजहरू एउटा कुनामा बसेर सञ्चालन गर्ने स्थिति चाहिँ अहिले आइसकेको छ। त्यो जमानाका, त्यो स्थितिका बच्चाहरू, त्यो अवस्थाका बच्चाहरूलाई र शिक्षाको अवस्थालाई हामीले हेर्दाखेरि चाहिँ शिक्षा र आइसिटी एउटा इन्टिग्रल पार्ट अफ चाहिँ एजुकेसनको हो। जब तपाईँ अहिले चाहिँ सोलो रूपमा तपाईँले शिक्षा मात्रै पढाउने मात्रै गर्नुभयो भने त्योसँग चाहिँ आइसिटी जोड्नु भएन भने, टेक्नोलोजी जोड्नु भएन भने त्यो शिक्षा अपुरो हुन्छ, पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसै सन्दर्भमा यो आइटीको जमानालाई, आइटीको सन्दर्भहरूलाई जोडेर स्कुलले यसलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले यसबाट कुनै पनि नछुट्ने गरिकन हामीले चाहिँ बच्चाहरूलाई हामीले त्यसबाट शिक्षाहरू दिइरहेका छौँ। त्यसमा हामीले यो आइटीसँग संस्कार पनि हामीले जोडेका छौँ र आइटीले जसरी चाहिँ अहिलेको यो वर्तमान अवस्थाको बच्चाहरूको एउटा चाहिँ सिक्ने जुन एउटा प्रक्रिया छ, परिवेश छ हैन, त्यसलाई चाहिँ अझ चाहिँ मजबुत बनाएको छ, सजिलो बनाएको छ। त्यसलाई हामीले चाहिँ प्रत्येक क्लासरुममा हामीले त्यो किसिमको एक्सेसहरू पुर्याएका छौँ प्रत्येक क्लासमा। अब अहिले हाम्रो क्षमता बर्गतले भ्याएसम्मका विभिन्न किसिमका चाहिँ हामीले अब जस्तो ई लाइब्रेरीदेखि लिएर अनि त्यसमा क्लासरुममा हरेक किसिमका चाहिँ स्मार्ट बोर्डहरू दिएर होइन, आवश्यकता अनुसार अरू चाहिँ अब जस्तो स्मार्ट टिभीहरू र त्यो चाहिँ के अरे इन्टरनेटको एक्सेस चाहिँ हामी प्रत्येक क्लासरुममा चाहिँ समावेश गरेका छौँ र आवश्यकता अनुसार हामीले चाहिँ स्मार्ट बोर्डहरू पनि प्रयोग गरेका छौँ। त्यसमा चाहिँ हामीले बच्चाहरूको सङ्ख्या, बच्चाहरूको चाहिँ एउटा सिक्ने एउटा चाहिँ उत्सुकतालाई हेरेर र त्यो आवश्यकतालाई हेरेर त्यो अनुसार हामीले आइसिटीलाई पनि जोड्नुपर्छ होला। यो चाहिँ एउटा अब हामीले शिक्षाको पाटोबाट चाहिँ सिकाइको पाटोबाट त्यसलाई चाहिँ अलग हुनु हुँदैन, गरिनु हुँदैन भन्ने अर्थमा चाहिँ हामीले त्यो किसिमका टेक्नोलोजीहरू पनि हामीले प्रयोग गर्दै सिकाइलाई अगाडि बढाइरहेका छौँ।
यो 3-4 तपाईँको चाहिँ डिकेड अथवा चाहिँ करिब करिब 30 वर्ष, 35-40 वर्ष करिब करिब भएछ होइन त शिक्षा क्षेत्रमा लागेको। यसमा तपाईँले पाउनुभएको के, गुमाउनु भयो के, के पाउनुभयो, के गुमाउनु भयो?
अब मैले पाउनु यसबाट के पाएँ भन्दाखेरि एउटा बच्चाहरूलाई एउटा सबल खालको एउटा आवश्यक नभई नहुने किसिमको एउटा शिक्षा दिइयो, समाजमा त्यो किसिमको एउटा सन्देश गयो, समाज हाम्रो बच्चाहरूबाट विद्यार्थीहरूबाट एउटा समाजको विकास भयो, एउटा रचनात्मक किसिमको चाहिँ उहाँहरूको सोच विकास भयो, एउटा चाहिँ वैज्ञानिक किसिमको चाहिँ एउटा ज्ञान प्राप्त गरे र त्यो किसिमले गर्दाखेरि बच्चाहरूले गर्दाखेरि अहिले हरेक ठाउँमा हाम्रा यहाँ यो विद्यालयबाट उत्पादित बच्चाहरू हरेक ठाउँमा पुगेका छन्। देश विदेशको त त्यो अहिले नर्मल नै भइसक्यो विदेशका कुराहरू त। तर म त के भन्न चाहन्छु भन्दाखेरि बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरू कहिल्यै पनि सरकारी निजामती सेवामा जाँदैनन्, नाम निकाल्नै सक्दैनन् भन्ने पनि आरोप छ। तर म यसमा चाहिँ के प्रमाणित गर्न चाहन्छु भन्दाखेरि हाम्रो स्कुलबाट उत्पादित बच्चाहरू, विद्यार्थीहरू प्रत्येक वर्ष एकजना दुईजना चाहिँ अधिकृतमा, अफिसरमा चाहिँ उहाँहरूले नाम निकालिराख्नु भएको छ, लोकसेवामा पास गरिराख्नु भएको छ। त्यो कुरा मलाई हरेक डेटाहरू म प्राप्त गर्छु। बच्चाहरू आउँछन्, मलाई भेट्छन्, मलाई रमाइलो लाग्छ। किन भन्दाखेरि कर्मचारी अनि अब सेक्युरिटी फोर्सहरूमा, आर्मी पुलिसहरूमा इन्सपेक्टर, के अरे सेकेन्ड लेफ्टिनेन्ट भयौँ, अनि हामी चाहिँ यस्तो चाहिँ क्याप्टेन भइयो होइन, अब अरू चाहिँ इन्जिनियर, पाइलट आदि त्यो छोडेर म चाहिँ सबभन्दा बढी प्राथमिकता दिने भनेको चाहिँ बच्चाले कतिको यो चाहिँ कर्म के अरे लोकसेवा भिडेर चाहिँ नाम निकाल्छ नै भन्ने म एकदमै चासो लाग्छु। त्यो अवस्थामा म बच्चाहरूको त्यो पर्फर्मेन्स हेर्दा, बच्चाहरूको त्यो चाहिँ प्रगति त्यो किसिमको हेर्दाखेरि मैले त्यो चाहिँ पाएँ जस्तो लाग्छ। किन भन्दाखेरि बच्चाहरूलाई हामीले एउटा सही बाटो लगाएका छौँ, सही शिक्षा दिएछौँ है, एन्जल लटले सही शिक्षा दिएछ है, सही गाइडेन्स गरेको छ है, सही निर्देशन गरेको छ है, सुमार्गमा लगाएको छ है। उसलाई विदेश जाने मात्रै चाहिँ तिमी पढ अनि +2 सकेपछि गइहाल विदेश भन्ने अर्थमा छैन। त्यसरी हामी चाहिँ के काउन्सिलिङ गर्छौँ भने बच्चालाई पहिले तिमी यहीँ बस, देशको सेवा गर, यहाँ सबभन्दा पहिले चाहिँ तिमी के गर, यहाँ जे एउटा बिजनेसम्यान हुनसक्छ अथवा कुनै एउटा कम्पनीको मालिक हुनसक्छ अथवा कुनै जे भए पनि यहाँ तिमी सफल व्यक्ति बनेर बस। त्यसभन्दा बाहेक तिमी चाहिँ यो सरकारी सेवा, निजामती सेवाहरूमा चाहिँ तिमी प्रवेश गर्नुपर्छ है भन्ने चाहिँ जहिले हामी त्यो सल्लाह सुझाव दिन्छौँ। त्यो अनुसार हामीले पाएका छौँ, त्यो चाहिँ पाइयो जस्तो लाग्छ।
अब हामी अन्त अन्ततिर आइपुगेका छौँ। एउटा सफल शैक्षिक नेता, एडुकेसनल लिडर बन्नको लागि 1, 2, 3 के के गुण चाहिन्छ होला?
यो शिक्षा क्षेत्रमा लाग्ने मान्छे शिक्षक भइसकेपछि एउटा हामी प्रशासक बन्नुपर्छ। त्यो प्रशासक एक नम्बरमा कुशल प्रशासक, अनि 2 नम्बरमा चाहिँ यो पेसासँग मर्यादित हुनुपर्यो र अर्को चाहिँ समाजलाई, 3 नम्बरमा समाजलाई बुझ्नु पर्यो, धैर्यता र मेहनत। जब यो 4-5 वटा कुराहरू चाहिँ भएन भने हामी कुशल सञ्चालक, कुशल प्रशासक चाहिँ बन्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो 4-5 वटा कुरा चाहिँ प्रशासक अथवा सञ्चालक भएपछि हामीले यो कुरालाई चाहिँ एकदमै हृदयगम गरिकन हामीले सोचेर अगाडि बढ्नुपर्छ जस्तो मलाई सफल बन्नु।
सफल शैक्षिक नेता बन्नको लागि त्यो चिजहरू चाहियो होइन, तिनवटाभन्दा अलिक बढी नै आयो राम्रो।
हजुर हजुर
अनि यो रिजनेबल कम चाहिँ शुल्कमा हामीले गुणस्तरीय शिक्षा दिन्छ भनिरहनु भएको छ है।
हजुर।
अब त्यो भन्ने मिल्छ भने जस्तै नर्सरी, एलकेजी, युकेजीदेखि कक्षा 10सम्म सञ्चालित होइन एन्जल लट एकाडेमी हाई स्कुल कोटेश्वरमा अवस्थित विद्यालयको बारेमा थोरै भन्न मिल्छ नि, त्यो शुल्कको बारेमा थोरै बताइदिनुहोस् न त।
हजुर मिल्छ, एकदम मिल्छ।
कोही अभिभावकले सुनिरहनु भएको छ भने अब त्यो अभिभावक भ्रमण गर्न सक्नुहुन्छ।
हजुर हजुर। अब मैले अघि पनि यो कुरालाई थोरै भनिसकेको छु, अब त्यसलाई फेरि दोहोऱ्याउन म चाहन्न। ख वर्गको विद्यालयले हामी नर्सरीमा तोकेको चाहिँ सरकारले तोकेको अथवा काठमाडौँ महानगरपालिका शिक्षा विभागले तोकेको एभरेजमा लगभग लगभग हामी 3200देखि 3300 3400सम्म पुग्न जान्छ।
3200 भनेपछि 2000देखि 3500 इन बिट्विन रहेछ नर्सरीदेखि कक्षा 10सम्म होइन।
त्यस्तो बिचमा 10सम्म हामीले लिन सकिन्छ, त्यो चाहिँ सरकारको नीति नियमअनुसार। र हामीले यतिको यो फीमा एकदम न्यूनतम फीमा अब क्वालिटी एजुकेसन दिनको लागि सबभन्दा पहिलो त म के भन्न चाहन्छु भने नि टिचरहरूलाई सेटिस्फाई गराउनुपर्छ। तपाईँ टिचर स्टाफहरू सेटिस्फाई भयो र टिचर स्टाफहरू चाहिँ स्टेबल भएर बसिदियो भने र त्यसलाई त्यस किसिमको एउटा एकदमै मनिटरिङ म्यानेजमेन्ट राम्रो भयो, एउटा राम्रो किसिमले चाहिँ त्यो किसिमको चाहिँ हामीले त्यहाँ बतायौँ, राख्यौँ, प्रयोग गऱ्यौँ आदि इत्यादि गऱ्यौँ भने वास्तवमा पक्कै पनि राम्रो हुन्छ, राम्रो भइराखेको छ। यसै फीमा चाहिँ हामीले जे होस् हामीले सन्तुष्ट बनाएका छौँ जस्तो मलाई लाग्छ।
मैले सरलाई एउटा प्रश्न थपेँ, यो फिस रिजनेबल लाग्यो मलाई पनि होइन। अब यो फिसमा जस्तो हाम्रो विद्यालयसँगको दायित्व भनेको जस्तै घर भाडा होइन, घर भाडामा सञ्चालित होइन, शिक्षक कर्मचारी लगायतका दायित्वहरू छन् होइन। त्यो सबै गर्दाखेरि हामीले अघि शिक्षक कर्मचारीलाई हामी सन्तुष्ट पारेरै अहिलेसम्म राखेका छौँ उहाँहरूलाई चाहिँ भन्ने जुन कुरा गरिरहनु भएको छ, त्यो सरकारी सेवा सुविधा हामीले यो तरिकाले सङ्कलन गरेर कलेक्सन गरेर अभिभावकबाट दिन सकिन्छ त, त्यो भन्न मिल्छ?
हामीले वास्तवमा विद्यालयले यत्तिको फी स्ट्रक्चर कलेक्सन गरेर घर भाडासहित पनि त्यसैबाट हामीले मेन्टेनेन्स गर्नुपऱ्यो, घर भाडा पेमेन्ट गर्नुपऱ्यो। र त्यति मात्रै होइन, त्यो त एउटा अरू हिडन चार्जहरू के हुन्छ भने, हिडन भएन, एउटा अफिसियल चार्जहरू के हुन्छ भने हामीले ट्याक्स पनि बुझाउनुपर्छ। त्यसले गर्दाखेरि अब यो कस्तो हुन्छ भन्दाखेरि सबै कुराहरू अभिभावकलेबाट सङ्कलन गरिएका शुल्कहरूबाटै हामीले व्यवस्थित गर्ने हो। त्यसले गर्दाखेरि हामीसँग लगभग लगभग अहिले 500को चाहिँ हाराहारीमा बच्चाहरू छन्। त्यो आङ्कलन हेर्दाखेरि चाहिँ र त्यसमा चाहिँ स्कलरसिपका बच्चाहरू पनि छन्। हामीले सरकारले तोकेको नियमअनुसार 10% हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि स्कलरसिप दिनुपर्छ बच्चाहरूलाई। त्यसले गर्दाखेरि 10%मा 500 चाहिँ स्टुडेन्ट भएका विद्यालयले 50जना विद्यार्थीलाई चाहिँ सबैको एभरेज मिलाएर, प्रत्येक क्लासको एभरेज मिलाएर चाहिँ हामीले चाहिँ स्कलरसिपहरू प्रदान गर्नुपर्ने हुन्छ। 50जनालाई त दिने भइहाल्यो 500जनामा। त्यति मात्रै होइन, यहाँ त अब विविध समस्या भएका चाहिँ अभिभावकहरू आउनुहुन्छ। अब आएपछि होइन, अब उहाँहरूको दुःख समस्या आदि इत्यादि बुझ्दाखेरि त अब यो त्यसलाई त व्याख्या गर्ने या भन्ने पनि चाहिँ के अरे सकिँदैन। त्यसले त्यो समस्या बुझ्दाखेरि चाहिँ लगभग लगभग 80जना जति चाहिँ 70देखि 80जनाको बिचमा चाहिँ जे होस् हाम्रो चाहिँ फ्री स्कलरसिप बच्चाहरू हामी पढाउँछौँ, एन्जल लर्नमा छन्। र कतिपयलाई त होस्टेलमा राखेर कुनै पैसा नलिकन पनि हामीले चाहिँ बच्चाहरूलाई पनि गरेका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा त्यही हो समाजसेवा होइन। अब कमाउनु भनेको त्यही हो समाजमा। अब त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ हामीले अहिलेसम्म चाहिँ अब विद्यालयलाई यस्तै फीमा कुनै पनि अरू अन्य चाहिँ कुराहरू लगानी किन्ने लगानी गर्नेमा नगरिकन यसैमा हामीले चाहिँ यो चाहिँ जुन रकमहरू चाहिँ हामीले रकमान्तर गरेका छौँ, हामीले
व्यवस्थापन गरिरहनु भएको छ होइन, रकमान्तर र व्यवस्थापन गरिरहनु भएको छ होइन, खर्च व्यवस्थापन भइरहेछ।
खर्च व्यवस्थापन गरिएको छ। हजुर।
भनेपछि म चाहिँ के देखियो भन्दाखेरि चाहिँ धेरै चाहिँ स्कुलले दिएको देखियो सेवा। अघि जुन नाफा हामी चाहिँ नाफा खोरी भनिरहेको सन्दर्भमा यो उत्तर अलिकति सान्दर्भिक लाग्यो मलाई पनि। र अब लगभग हामी संवाद चाहिँ अन्तमा छौँ र मैले प्रश्न गर्न छुट्याएको र सरले भन्न छुट्याएको त्यस्ता केही कुराहरू छन् भने अन्तमा छोटकरीमा, अहिले हामीसँग नयाँ सरकार छ, जान्नेलाई छान्ने बालुङले सरकार पनि छ होइन, अब सरकारलाई पनि त्यस्तो कुनै सन्देश छ भने अथवा स्थानीय सरकार अथवा चाहिँ जुन जुन तत्त सम्बन्धी निकायहरू छ, स्टेक होल्डरहरू छ होइन, निजी विद्यालयसँग संस्थापक विद्यालयसँग जोडिएका चाहिँ केही छ भने, छुटेका छन् भने छोटकरी बताइदिनुहोस् न।
अब अहिलेको परिप्रेक्ष्यमा मैले भन्नुपर्दाखेरि नयाँ सरकारले एउटा नयाँ किसिमको चाहिँ एप्रोचहरू चाहिँ ल्याइराखेको छ होइन। अब यो कतिको चाहिँ भोलि गएर लङ टर्मसम्म रहन सक्छ त्यो आफ्नो ठाउँमा छ। र त्यसले गर्दाखेरि अब जति पनि सरकारले
थोरै मैले जोडेँ, जस्तै अहिले हप्ताको 2 दिन बिदालाई सरकारले अनिवार्य गरेको छ नि त, शनिबार आइतबार।
हजुर। हजुर।
पब्लिक होलिडे अरू त छँदैछ, त्यो सहित 2 दिन बिदा 5 दिन मात्रै स्कुल चलाउनु पर्ने।
हजुर।
यो सबैले गर्दाखेरि चाहिँ एकाडेमिक क्यालेन्डर चाहिँ पुरा गर्न सकिन्छ सकिँदैन होइन, यो आदि इत्यादि पनि जोडेर भनिदिनुहोस् न।
त्यसले गर्दाखेरि सरकारले ल्याउन खोजेको कुराहरू कतिपय राम्रो होला होइन। हाम्रो सरकारले अब नराम्रो गर्यो भनेर हामीले अब्जेक्सन गर्ने कुरा पनि आउँदैन, तर दूरदर्शिता होइन एउटा त्यो हुनु पर्यो र अर्को चाहिँ त्यो लामो समयसम्म चाहिँ टिक्न सक्छ सक्दैन त्यो एउटा हुनु पर्यो। र आज नीति बनाउने भोलि चाहिँ तुरुन्त फिर्ता गर्ने त्यस्ता किसिमका चाहिँ हुनु भएन होइन। र अर्को चाहिँ भनेको सरकारले ल्याएको नयाँ नयाँ किसिमको चाहिँ जस्तो अब हप्तामा 2 दिन बिदा दिने, आइतबार पनि बिदा दिने भन्ने कुरा चाहिँ त्यस्तै व्यावहारिक हुन्छ जस्तो मलाई लाग्दैन। किनकि तपाईँको पाठ्यक्रम चाहिँ भावसागर बनाइदिने, पाठ्यभार चाहिँ जस्ताको तस्तै जौँको त्यहीँ राख्ने, अनि ल दिन चाहिँ यसरी पढाऊ भन्ने, अनि पढाउने करिकुलम चाहिँ हामीले पढेको चाहिँ वर्षदेखि हामीले पढेको अवस्थादेखिको चाहिँ करिकुलम लागू गर्ने, पाठ्यभार राख्ने, अनि फेरि चाहिँ तपाईँले यता के अरे कार्य समय चाहिँ घटाइदिने भने यो चाहिँ म्याचिङ हुँदैन। त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि अबको जमानामा के हुनु पर्यो भन्दाखेरि अर्काको देखासेखी गर्नु भएन। हाम्रो माटो, हाम्रो परिवेश, हाम्रो देशले के सुहाउँछ त्यो खालको करिकुलम बनाउनु पर्यो, प्रविधिसँग जोड्नु पर्यो होइन, प्राविधिक शिक्षासँग जोड्नु पर्यो र त्यस अनुसारको चाहिँ पाठ्यभारलाई मिलान गर्नु पर्यो। त्यति गर्यो भने चाहिँ के भन्दाखेरि तपाईँले बच्चाहरूले अथवा शिक्षाले लिएका उद्देश्यहरू अथवा बच्चाले लिने क्षमताको विकासको चाहिँ परिपूर्ति हुन सक्छ। तर अब यो यसरी समय घटाएर के अरे बर्खे बिदामा मिलान गर्ने, अनि उता के अरे अब हिउँदे बिदामा मिलान गर्ने, त्यो आफ्नै किसिमको छ। त्यो कस्तो भन्दाखेरि अब सरकारी स्कुलहरूको आफ्नै किसिमको छ, अब संस्थागत विद्यालयहरूको अर्कै किसिमको छ होइन। त्यसलाई सबैले मिलाएर जाने हो भने चाहिँ एउटा किसिमको के भन्दाखेरि सबैलाई मिल्ने किसिमको चाहिँ लाने हो भने त्यसलाई पाठ्यक्रमलाई अलिकति व्यवस्थित गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसलाई समय घटाएर चाहिँ तपाईँ त्यो अर्को के अरे पाठ्यक्रमलाई त्यही अनुसार राख्ने हो भने चाहिँ त्यति व्यावहारिक हुन्छ जस्तो मलाई लाग्दैन।
हुन्छ, ल धन्यवाद समय संवादका लागि।
Thank you.